आज चाहिँ हामी सुट गर्नु चाहिँ त्यो तल जाने, त्यो आर्यामा, आर्या टी स्टेट हो त्यो। त्यो डाँडामा एकपल्ट दर्शन गर्नु जानु पऱ्यो। एन्ड आउनुहोस्, तपाईँलाई के कसो लाग्छ है। यहाँ त यस्तो छ नि त, राम्रो छैन नि त वेदर कि, त्यो भएर हामी चाहिँ आज त्यहाँ चाहिँ जाने कोसिस गर्दैछौँ है। तपाईँलाई मनपर्छ होला, जे जे हुन्छ यसो ट्याकुन टुकुन उठाउँला ऱ्यान्डम भ्लग है। स्टे विथ प्रभात जोजो 17। मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् एन्ड सेयर पनि गर्नुहोस् है।
लाइक प्रियाले साँच्ची नै भन्छ होइन, जस्तो प्रियाले साँच्ची नै भन्छ, ब्याकबाट एउटा आवाज आउँछ कि मैले पनि हजुरलाई धेरै मिस गरेँ, ब्याकबाट आवाज आउँछ। त्यहाँबाट स्मृति छक्कै पर्छ। त्यहाँबाट स्मृतिले पछाडि फर्केर हेर्दाखेरि चाहिँ अर्को केटी त्यहाँनिर उभिरहेको हुन्छ। प्रिया चाहिँ त्यहाँनिर हेरिकन चाहिँ मतलब त्यो है कन्सेप्ट चाहिँ बुझ्यो, छर्लङ्गै भयो। तर यसलाई चाहिँ अब बिस्तारै गरिकन आज फाइनल।
कचरा, कचराको पहाड।
आज फाइनल चाहिँ हो, तर यस्तो हो कि
भन्दै गर न, यो सबै हुन्छ नि, केही हुँदैन।
आज फाइनल चाहिँ हो, बट अब जग्गा जग्गा भोइस डब गर्नु परिहालेछ भने अप्सन पाएन भने हामीले हो। या अब हामी यसलाई कुन प्रकारले हामी रिलिज गर्दैछौँ होइन, रिलिज गर्छ भयो, अब यसलाई के भन्छ, स्क्रिनिङहरू पो गर्छ कि फर्स्ट हामीले होइन, प्रोग्रामहरू पो सानोतिनो राख्छ कि, त्यो चाहिँ कन्फर्म छैन, हुनसक्छ भन्ने कुरा नि। त हामीले यसलाई अब रिटेक चाहिँ किन गरेको भन्दा एउटा त भयो तिम्रो फुटेज नल्ला भयो, एउटा चाहिँ भयो कि अब इन फ्युचर ट्रेलर आउँछ, ट्रेलर भन्दा सानो टिजर चाहिँ। अब ट्रेलर त हाल्ने जग्गा छैन, किनभने सबै की पोइन्टहरू मात्रै छ, हाल्यो भने अलरेडी स्पोइल हुन्छ। अब भिडियो रिलिज गर्नु पर्छ।
अहिले दुईजना हिरोइनहरू उभिरहेका छन्, यहाँ हिरो छ, डाइरेक्टर, यहाँ ऊ कोरियोग्राफरले चाहिँ झन्डै मलाई चिच्यायो।
के भन्छ, उयो जो चाहिँ उयो तल पो गरिदिन्थ्यो।
उयो तल, अँ, दामी है। कहाँबाट जानु यहाँ चाहिँ?
यहाँबाट यस्तो यस्तो।
ऊ परबाट रहेछ बाटो।
ऊ पर?
अँ, त्यहाँबाट।
उताबाट यस्तो घुम्ने?
अँ।
यस्तो भिड भिड जाँदा हुँदैन?
हुन्छ, अब सक्नु पऱ्यो, सक्नु पऱ्यो।
केटीहरू।
मैले चाहिँ यो डाँडामा हेर हो। हेलो, नमस्ते, म प्रभात जोजो। आज भन्नुपर्दाखेरि म आर्या टी स्टेटमा आएको छु। यहाँ चाहिँ विशेष गरेर मेरो बाल्यकालको यादहरू छ भनौँ न। आज चाहिँ म सुट गर्नुको लागि आएको। मेरो मामाआखेहरू चाहिँ यहीँ हुनुहुन्छ है, तर म त्यहाँ चाहिँ गएको छुइनँ आज। हाम्रो एउटा सानो उयो छ त, अस्ति त्यो के पो अनुसया भन्ने हामी एउटा सर्ट मुभी गर्दैछौँ त। अन्त अनुसयाको चाहिँ त्यसको के भइरहेछ भने सबै क्लिप भयो, एउटा सिन चाहिँ हामीलाई खिच्नु थियो। अनि त्यो खिच चाहिँ हामी माथिबाट हेर्छौँ नि त जहिले पनि हाम्रो स्टुडियोबाट। यो जग्गा चाहिँ हामीलाई एकदमै सुटेबल लागेको थियो र चाहिँ हामी यहाँ आएको छौँ है। एन्ड तपाईँहरूलाई हेर्नुहोस् यो आर्या टी स्टेट होइन, कति दामी। यो चाहिँ मलाई यो भ्यू पोइन्ट उहिलेदेखि मनपर्छ नि त क्या, म केटाकेटी हुँदाखेरि आउँथेँ नि त यो जग्गामा। यहाँबाट हिमाल पनि दामी देख्छ।
नि हामीले उयो त बनाएको छु, रिल्स त बनाएको थियो।
यहाँबाट हिमाल चाहिँ दामी देख्छ क्या। तर आज चाहिँ अब यस्तो छ वेदर चाहिँ है। यहाँको यो नयाँ बाटो चाहिँ आएको थिइनँ म। हामी स्कुल पढ्दा चाहिँ उकालो हिँड्थ्यौँ, ऊ यहाँ माथि डाँडा, ऊ यहाँ ढुङ्गा थियो नि, त्यो तेर्सोमै होला सायद समथिङ, त्यहाँ तेर्सो छ बाटो, त्यहाँ हामी बस्ने गर्थ्यौँ हो। हाम्रो आखे मामको घर चाहिँ यो ओह्रालो गयो भने पनि पुग्छ। यो यहाँ चाहिँ एउटा सर्टकट रुट है, यो ओह्रालो जाने भने उता गोलाइबाट यस्तो जानुपर्छ, पुगिहाल्छ। या यही सडकै सडक पैँदाउँदा पनि हुन्छ, दामी छ है। ल, एकखेप यहाँ पोहोरको साल होला, मैले एउटा के प्रोग्राम पनि देखेको थिएँ, काइट कुनै के समथिङ के भन्ने एउटा थियो, त्यो गुट्टी उडाउने एउटा प्रोग्रामहरू सायद यहीँबाट गरेको जस्तो लाग्छ हौ, यही जग्गामै गरेको होला जस्तो लाग्यो। I think so है, I'm not sure है, I'm not damn sure, but दुई पात एक सिरो होइन, पहिलोपट्टि आइसकेको रहेछ। यहाँको गाछहरू ओभरै दामी, ब्युटिफुल है। आज हामीले यो जग्गामा चाहिँ सुट गर्ने, तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस् है। अनुसया आइएनएस प्रोडक्सन हाउसबाट हामी छोड्नेछौँ।
यो मुभीको भन्नुपर्दा सर्ट मुभीको डाइरेक्टर, कन्सेप्ट, स्टोरी चाहिँ प्रशान्त भाइ, जसले चाहिँ बुद्ध पूर्णिमाको रातहरू केही वर्ष अगाडि युट्युबमा एकदमै राम्रो चर्चा ख्याति पनि कमाइसकेको छन्। त्यस चलचित्र ए उयो युट्युब च्यानल ए उयो नै हो, मतलब मुभी, सर्ट मुभीहरू नै हो, युट्युबकै हुन्छ सिरिज भनौँ त्यो बुद्ध पूर्णिमाको रातहरू। एन्ड अर्को भन्नुपर्दा चाहिँ तपाईँहरूलाई धमिलो पहाडको चाहिँ हिरो, ओ हिरो यता हेर त,
हिरो कहाँ हो?
धमिलो पहाडको चाहिँ हिरो हो नि फेरि उयो प्रशान्त।
ए जोजोको त भ्लग पो छ त है साँच्ची है।
यहाँ हाम्रो भाइ डिओपी सौरभ भाइ, जसले चाहिँ आइएनएस प्रोडक्सन दार्जिलिङमा चलाइरहेको छ होइन, उहाँकै च्यानलबाट आउँछ, आइएनएसबाटै आउँछ।
च्यानलमा गयो सौरभ हामी।
तपाईँले अहिले पोडकास्टहरू हेर्नु सक्छ, एउटा दुइटा गीत भिडियो देखेको थिएँ I think मुटु, मुटु र के भाइ एउटा ए सफलता है, ओके सफलता मुटु है, हाम्रो दार्जिलिङकै कलाकारहरूले काम गरेको छ। यता सिक्किमहरूको, ए सिक्किम होइन कालिम्पोङको महेन्द्र दाजु थियो कि महेन्द्र भगत दाजु, दार्जिलिङको चाहिँ दिव्यानी बहिनीहरूले गरेको रहेछ, राम्रो गरेको छ काम। हाम्रो एउटा त अजयले नै डाइरेक्सन गरेको छ, एकजना चाहिँ उहाँको नाम चाहिँ मलाई थाहा भएन, उहाँले पनि राम्रो गरेको छ डाइरेक्सन, कन्सेप्टहरू राम्रो छ, सायद मुटु चाहिँ उहाँले गरेको है। आम्मा, पहिला यस्तो थिएन नि, पहिला त यो बाटोमा दुईवटा ट्र्याक थियो सिमेन्टको हो, हामी त सडकबाट त हिँड्थ्यौँ नि, हामी यो सर्टकट मात्रै हिँड्थ्यौँ स्कुल जाँदाखेरि, मजा आउँथ्यो त्यति बेला त, गाउँभरिको मान्छे सबै हिँड्थ्यो, दुध बोकेर आउने, कहाँ उयो गर्नेहरू, बजार गर्ने। अनि यहाँनिर फेरि सबभन्दा ठुलो कुरो के थियो भन्नुहोस्, चित्रबुङको चाहिँ जति पनि सागहरू हुन्थ्यो नि त्यो रायो साग, लाली साग, पालकको साग, मेथीको सागहरू चाहिँ यहाँतिरै हुन्थ्यो। एन्ड के भन्छ काँक्रा, करेला, सर्ट टर्म 1 मन्थ उयोहरू खेतीपाती चाहिँ यहाँ हुन्थ्यो नि त हो। अनि यहाँबाटै लान्थ्यो, दार्जिलिङ लान्थ्यो, दार्जिलिङ लगेर चाहिँ बेच्ने कामहरू हुन्थ्यो। ल्याउनु चाहिँ उहाँहरू आउँथ्यो माथिबाटै, मैले देख्दा चाहिँ त्यो समयमा, म त्यो समयमा यहाँ थिएँ नि त। अरे यहाँ त शिवको उयो पो रहेछ त मूर्ति हो।
जोजो उयो तेर्सोमा गरिदिउँ है, क्यामेरा खेलाउनु अलिक सजिलो हुन्छ, यहाँ अलिक अप्ठ्यारो हुने रहेछ ट्राइपोडहरू राख्नु उयो बाटोमा है।
या कुन चाहिँ त्यसो सडकमै यो रुटमा हुन्छ।
अँ है, अँ माथिल्लो रोडमा त्यहाँ उयो त कार्पेटिङ त गरेको छैन होला है।
कार्पेटिङ पहिला त उयो थियो, सिमेन्टको थियो त्यो बाटो उतापट्टि,
कुन चाहिँ?
यस्तो छ भने पनि दामी हो नि।
सिमेन्टको चाहिँ यो खराब थियो पहिला बाटो
पहिला त सिमेन्टको त हो त्यो बाटो।
मुनिबाट कस्तो आउँदैछ धुम्म।
यहाँबाट हिमाल देख्थ्यो क्या पहिला, त्यो हिमाल देख्दाखेरि भए चाहिँ दामी हुन्थ्यो हो। यहाँ यो तपाईँले दामी देख्छ नि ड्याम्मै हिमाल त हेभी दामी देख्छ नि। मैले त आधा जिन्दगी यो भेलीमै बिताएको नि, म यहाँ मुनि त बस्थेँ।
ए त्यहाँ बस्थ्यो तपाईँ?
ओहो, यहाँ मुनि बसेँ, यहीँ बसेर पढेको।
हो त।
अँ थियो नि है त्यति बेला, यतातिर पनि दुई तिनजना चिनाजाना दिदीबहिनीहरू पनि थियो, मार्छ है, थियो थियो थियो, ढाँट्नु हुँदैन थियो, एउटा दुईजना थियो। साँच्चै त्यो पुरा थियो मेरो साथीहरू कि
यसलाई उसलाई मारेकोदेखि घुम्न ज्यादा हुँदैछ हौ।
मान्छे त्यति बेला मेरो साथीहरू, मेरो चित्रबुङको साथीहरू को को, शरण भन्ने एकजना हुन्थ्यो, उहाँ अलिक ठुलो हो दाजु, गैरीगाउँ भन्थ्यो, गैरीगाउँ बस्नुहुन्थ्यो, उहाँलाई भेटेको छुइनँ मैले, बहुत भयो।
नाम
महेन्द्र त भेटिरहन्छु, महेन्द्र त दार्जिलिङमा अहिले त त्यसले ग्रुप के के भन्ने चलाउँदैछ, महेन्द्र त भेटिरहन्छ। अरू को थियो यहाँ चित्रबुङको? अरू त फ्यामिली नै हो, सगना सिंह, ज्योति सानीहरू त होइन, अरू त सबै फ्यामिलीहरू। नामगेल, अस्ति नामगेललाई भेटेको थियो त्यसो भन्दा, नामगेल ए आइज भन्दै थियो हो, आउँदैन त त्यो त त्यसले के
डायलगहरू जानु पऱ्यो, त्यहाँ त आउँदैन होला गाडी बेसी होइन, मेन त यो
आउँछु आउँछु एक दिन भनेर यहाँसम्म आएँ, यहाँबाट त्यहाँ जानु सकिनँ, मार्छ फेरि।
के तेर्सोमै गरिदिउँ
हामी सुट चाहिँ उपल्लो उयसमा गर्ने, यो रुटमा गर्ने होइन? ए रफै रहेछ हौ।
अँ रफ रहेछ, ठिक छ।
ए यहाँ चाहिँ यस्तो टावर बनाएको रहेछ नि त। हामी चाहिँ माथिबाट हेर्दा म त चौथरी जस्तो लागेको थियो कि होइन रहेछ त, सेट रहेछ हौ।
अलिक क्यारेक्टरलाई पनि खेल्ने त्यो क्यारेक्टर अब दुईजना यस्तो छ भने एकजना त्यस्तो बस्छ नि त,
लन्च ब्रेक भएछ, उहाँहरू बसेर खानाहरू खानु हुँदै रहेछ है।
ठिकै छ। हाम्रो दार्जिलिङको फ्लेभर चियापत्ती बगान हालिदिउँ न।
हाल्यौँ न है।
खासमा कन्सेप्टमा चाहिँ घर हाल्नेवाला थियो हामीले, बट अब यो यसमा चाहिँ फुल हामीले दार्जिलिङको चौरस्ता पनि दिएको छ, दार्जिलिङकै इस्टाब्लिसिङ सर्ट पनि दार्जिलिङबाट नै स्टार्ट भएको छ होइन। सो चियापत्ती बगान देखाएर नै सकाइदिउँ है।
त्यो चाहिँ एकदमै राम्रो हुन्छ होला।
INS प्रोडक्सनबाट रिलिज गर्नेछ सर्ट मुभी अनुसाया। ल, अनुसाया हेर्नु नि। म तपाईँहरूलाई उयोको पठाउँछु नि पछि लिङ्कहरू है, तपाईँहरू हेर्नु न। हाम्रो उयो आर्टिस्टहरू चाहिँ यहाँ छ। आज हामी क्र्यु कम्ती ल्यायौँ किनभने गाडी सानो थियो त। अन्त आज हामी जति मात्रै चाहिन्छ त्यति मात्रै आएको छौँ। अब मा कसम केही नदेख्ने भएछ त हामीले पनि अँध्यारो न अँध्यारो क्या। यो माथि देखेको चाहिँ उयो है, राजबाडी। बर्दुवान प्यालेस चाहिँ माथिबाट देख्छ। हामी माथिबाट देख्दा देखेको जग्गा भ्यू चाहिँ बर्दुवान प्यालेस हो। अनि तलबाट देख्ने चाहिँ यो भ्यू छ। ओभर दामी छ नि। यो राजबाडी हो, यो आर्या हो। यो जुन चाहिँ उयो माथि रातो घर देख्दैछ नि, त्यो हरियो निलो घर, रातो च्यादर भएको, त्यहाँदेखि ओह्रालो चाहिँ सब आर्य टी स्टेट पर्छ। कतिले चाहिँ सित्रबुङ पनि भन्छ। सित्रबुङ चाहिँ हाइड्रल प्रोजेक्टको लागि चाहिँ फेमस छ। खासै भन्नुपर्दा चाहिँ यो चाहिँ हाइड्रल प्रोजेक्ट चाहिँ यहाँनिर ठिक मुनि हो। एन्ड यो चाहिँ अब आर्य टी स्टेट। यहाँ माथि चाहिँ अब उसमा चाहिँ अफिसियल नाम चाहिँ यिनीहरूको आर्य टी स्टेटै छ। तर I don't know why Sitrabung, हामीले पहिला त नाम चाहिँ सित्रबुङ भनेर नै सुनेको। हाइड्रो प्रोजेक्ट पनि फेरि सित्रबुङ भनेरै छ। त्यो चाहिँ यहाँ यसको ठिक मुनि हो, लास्ट लास्ट एन्डमा चाहिँ हाइड्रो प्रोजेक्ट छ। यहाँ चाहिँ सानो सानो बच्चा गाँचहरू रहेछ हौ, भर्खर रोपेको रहेछ। तर रोप्नु त रोपेको रहेछ कि अलिक सिस्टममा चाहिँ रोपेको छैन रहेछ हौ। जहिले पनि रोप्दाखेरि क्या यसको स्पेसमेनहरू राखेर होइन, यसको मजाले उयोहरू ग्यापिङहरू सबै मिलाएर राख्यो भने चाहिँ कुनै पनि म्यानेजरले, म्यानेजमेन्टले चाहिँ त्यहाँ कति गाँच छ, बुस छ भनेर चाहिँ हिसाब निकाल्न सक्छ क्या। यो चाहिँ अब अलिकति उयसमा छैन रहेछ, डिसअर्डर रहेछ क्या। त्यसरी चाहिँ राख्नु हुँदैन। यसरी डिसअर्डर राख्यो भने चाहिँ काउन्ट गर्नु गाह्रो हुन्छ क्या। यो त एक एकवटा गर्नु त मिल्दैन नि त होइन, यसको त हिसाब हुन्छ नि त। जस्तो स्पेसमेन भन्छ क्या, कतिको ग्याप छ, अब यो 2.5 फिट हो कि 3 फिट हो, त्यो सबै एउटा चेन लगाएर गऱ्यो भने चाहिँ चारैपट्टिबाट हेर्दा क्या मजाको देख्छ। त्यस्तो कुराहरू छ, हल्का फुल्का ज्ञानहरू, ज्ञान बाँडेको नि, फ्रीमा बाँडेको ज्ञान कसले लिन्छ है। ल अब हामी फाइनली सुट सक्यो हो। अब हामी निक्लेको, अब यहाँबाट सिधै स्टुडियो जाने, then after चाहिँ पकाएको छ भने खाने, पकाएको छैन भने फेरि पकाएर खाने हो। Then after चाहिँ एकछिन काम गरेर त्यहाँदेखि चाहिँ हामी के गर्छ, त्यहाँदेखि चाहिँ हामी हाम्रो काम हेर्नुपर्छ। ल okay, bye, thank you for watching.
भयो भित्ता त। र आज प्याकअप भयो। जो जो भ्लगमा सबैजनालाई बाई बाई।
बाई बाई आज सबैको है।